साँच्चै यो मुलुक नेपाली कंग्रेस र प्रतिपक्षी कम्युनिस्ट पार्टी बीचको जुन सम्बन्धको कुरा र आज नेपाली कंग्रेसले नेतृत्व गरेको संविधान निर्माणदेखि हालसम्म गरिएका विभिन्न संघर्षका कार्यक्रममा नेपाली कंग्रेसले नेतृत्व गर्दै आयो। आज यो मुलुक नेपाली कंग्रेसले जसरी नेतृत्व गर्दै यहाँसम्म पुर्यायो, आज यो मुलुकमा प्रतिपक्षी कम्युनिस्ट पार्टीको एउटा भयानक षड्यन्त्रकारी पार्टीको रूपमा र विभिन्न प्रजातान्त्रिक लोकतान्त्रिक शक्तिहरूलाई निर्मूल गर्दै एक छत्र शासन चलाइरहेको अवस्थामा अहिले नेपाली कंग्रेस यो अवस्थाबाट हामी तमाम नेपाली कंग्रेसका कार्यकर्ता सङ्घर्षशील अझै जुझारू भएर उत्रिने अवस्थामा हामी पुगेका छौँ। आज यो जुन कार्यक्रममा अर्घाखाँची जिल्ला कंग्रेसले आयोजना गरेर दुई दिने अनुशिक्षण कार्यक्रम सञ्चालन गरी जिल्लाभरका छवटै गाउँपालिका नगरपालिकालाई जागरित गर्दै कांग्रेसमा संगठित गर्दै बुलन्द आवाज उठाउँदै अन्याय अत्याचार र कुरीति संस्कृति विरुद्ध जसरी कम्युनिस्ट पार्टीले ताण्डव नृत्य मचाइरहेको छ, यसका विरुद्ध संगठित हुने आवाज उठाउँदै अगाडि जाने प्रयत्न स्वरूप गरिएको यो कार्यक्रम जसरी आयोजना गरिएको छ, यो कार्यक्रममा आयोजक जिल्ला कार्य समितिका सम्पूर्ण टिमलाई म नगरको तर्फबाट मेरो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी नेपाली कंग्रेसमा आबद्ध सबै नेपाली कंग्रेसका कार्यकर्ता हामी प्रजातन्त्र लोकतन्त्रमा विश्वास गर्ने, धार्मिक स्वतन्त्रतामा विश्वास गर्ने पार्टीको रूपमा कार्यकर्ताको सिपाहीको रूपमा हामी काम गरिरहेका छौँ। हामीलाई जननिर्वाचित गर्ने तमाम हाम्रा कार्यकर्ताहरू जो हामीलाई भोट मतदान गर्ने, नेपाली कंग्रेसलाई मतदान दिने तमाम दाजुभाइ दिदीबहिनीले आज अर्घाखाँचीको सिट ठाडो गराए। अर्घाखाँचीमा जिल्ला समन्वय समिति छवटा गाउँपालिका नगरपालिकामा अहिले सिद्धगंगा सन्धिखर्क भूमिका स्थान छत्रदेव र मालारानीमा कांग्रेसको एउटा नेतृत्व प्रदान गर्ने जिम्मेवारीका साथ कांग्रेसले अहोरात्र खटेर कांग्रेसलाई जिताउने जुन संकल्पका साथ लाग्नुभयो, तमाम मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई पुनः म धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै सिलसिलामा सिद्धगंगा नगरपालिकाको नगर प्रमुखको तर्फबाट जसरी पार्टीले मलाई जिम्मेवारी वहन गर्ने अवसर दियो र मलाई जिम्मेवारी प्रदान गर्ने मत दिने सम्पूर्ण मतदाता नेपाली कंग्रेसका क्रियाशील साथीहरू तमाम मतदाता मित्रहरूप्रति पनि म पुनः स्मरण गर्दै सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाली कंग्रेसका मेरा नेता साथीहरू, मेरो आग्रह छ, हामी सबै हाम्रो लक्ष्य नेपाली कंग्रेसलाई एक ढिक्का बनाई सहमति सहकार्यका साथ अगाडि बढ्ने अभियानमा लाग्नुपर्ने अबको आवश्यकता हो। त्यसै अनुरूप मैले तपाईँहरूले दिएको जिम्मेवारी कति पूरा गर्न सके, कति पूरा गर्न सकिनँ। आज तपाईँहरूको माझमा अनुशिक्षणको कार्यक्रम सँगसँगै मैले गरेका कार्यक्रमहरू करिब 2 वर्षको कार्यकाल पूरा गरे, अहिले 6 महिना पार गरी 6वटा गाउँपालिका हाम्रा अधिवेशनहरू नगरसभाहरू पार गर्दै अहिले हामी यहाँ उपस्थित भएका छौँ। यसै गरी मैले आफ्नो कार्यकालमा गरेका नेपाली कंग्रेसको नेतृत्वमा गरेको र हाम्रो वडा अध्यक्ष लगायतका हाम्रा चाहिँ कार्यपालिका सदस्यबाट साथ र समर्थन पाएर गरेका तमाम निर्णयहरू को संक्षेपमा म धेरै कुरा गर्न नसके, समय अभावले गर्दा नसके तापनि मैले संक्षिप्त रूपमा सिद्धगंगा नगरपालिकाको नगर प्रमुखको तर्फबाट प्रतिवेदन तपाईँहरूको माझ प्रस्तुत गर्न चाहेको छु। नेपालको संविधान 2072 बमोजिम राज्यको पुनर्संरचनाबाट गठन भएसँगै नेपालको भौगोलिक बनोटमा सबैभन्दा ठूलो नगर बनाउनु हाम्रो बाध्यता भएको अवस्थामा सिद्धगंगा नगरपालिकाको स्थानीय तहको निर्वाचनमा नेपाली कंग्रेस तत्कालीन माओवादी पार्टीको समीकरणबाट भएको निर्वाचनको परिणामबाट नेपाली कंग्रेसको तर्फबाट नगर प्रमुख, उपप्रमुख, नेकपा प्रमुख नेकपा माओवादीका साथै 8वटा वडा अध्यक्ष नेपाली कंग्रेसको पक्षमा, 4वटा वडा नेकपा एमालेको पक्षमा, 2वटा वडा माओवादी सहित नेपाली कंग्रेसको संख्यामा 33 सिट कायम रहेको कुरा मैले जानकारी गराउँदै हालको नेकपाको संख्या 41, नेपाली कंग्रेसको संख्या 33, जनमोर्चा 1 गरी जम्मा नगरसभामा 74 जना रहेको नगरसभा र नेपाली कंग्रेसको तर्फबाट 14, नेकपाको तर्फबाट 10 गरी जम्मा 24 सदस्यीय कार्यपालिका गठन भई हालको अवस्थासम्म आइपुग्दा छैटौं नगरसभा सम्पन्न गरी प्रथम, तृतीय र पाँचौं नगरसभाबाट स्वीकृत आव 74 75 75 76 76 77 सम्म गरिएका नगरभित्रका कार्यहरूको विवरण प्रस्तुत गर्न र आवश्यक सल्लाह सुझाव लिई आगामी दिनमा अगाडि बढ्न र पार्टी संगठनलाई सुदृढ गर्दै आपसी एकता र समझदारी कायम गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो नेतृत्वमा नगरभित्र गरिएका सम्पूर्ण कार्यहरूको सिद्धगंगा नगरपालिकाभित्र पार्टीका खम्बाहरूलाई जानकारी गराउन पाउँदा अत्यन्त हर्षित र सुखद अनुभूति व्यक्त गर्दछु। विभिन्न समस्याको चुनौतीसँग जुझ्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै नेपाली कांग्रेस जिल्ला कार्य समितिले आयोजना गरेको अनुशिक्षण कार्यक्रममा तपसिल बमोजिमका सिद्धगंगा नगरपालिकाको विद्यमान अवस्थामा हालसम्म गरेको मुख्य मुख्य प्रगति र भावी योजनाको बारेमा यो सानो प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। विद्यमान अवस्था। सिद्धगंगा नगरपालिका नेपालको ठूलो भूगोल भएको नगरपालिका हो। यो नगरपालिकाका विकट हुनुको साथै छरिएको बस्तीका कारण समुचित विकास हुन सकेको छैन। हालको नक्सामा यसको क्षेत्रफल 610 वर्ग किलोमिटर कायम भए तापनि यसको नाप नक्सा छुटेको 100 वर्ग किलोमिटर कपिलवस्तुको नक्सामा कापिएकोले यो नक्सालाई संशोधन गर्न नेपाल सरकारमा माग पेश गरिएको अवस्था छ। भौगोलिक रूपमा दुर्गम, यातायात पूर्वाधारको अभाव, गरिबीको रेखा मुनि रहेका धेरै जनसंख्या, आर्थिक र सामाजिक रूपले पिछडिएका समुदायको बाहुल्य रहेको यस क्षेत्र विशेष क्षेत्रको रूपमा घोषणाको सिफारिसका लागि नगरसभाबाट निर्णय भई प्रदेश सरकारसँग अनुरोध गरिएकोमा हालसम्म कुनै प्रक्रिया अगाडि नबढाइएको अवस्था जानकारी गराउन चाहन्छु। सीमित कर्मचारी तथा दक्ष कर्मचारी नहुनु, नियमित रूपमा प्रमुख प्रशासकीय अधिकृत नबस्नु, जस्तै अहिले 2-2.5 वर्षको कार्यकालमा 6 जना प्रशासकीय अधिकृत सरुवा गर्नु, काम गर्न नदिनु जस्ता कठिनाई रहेको अवस्थामा कार्य सम्पादन गर्न कठिनाई परिरहेको कुरा म तमाम नेपाली कांग्रेसका कार्यकर्ता साथीमाथि अनुरोध गर्न, जाहेर गर्न, यो सूचित गर्न चाहन्छु। संविधानमा उल्लेख भएको सहमति, सहकार्य, सामान्यता भनिए पनि राजनीतिक पूर्वाग्रहका कारण यो नगरपालिकामा प्रदेश र संघबाट उपेक्षा गरिएको पनि मैले जानकारी गराउन चाहन्छु। संघ प्रदेशबाट प्राप्त हुने अनुदान वितरणमा भूगोल र क्षेत्रफलको आधारमा नहुँदा, सन्तुलित विकास गर्न पर्याप्त बजेट नहुँदा नसकिएको कुरा पनि मैले यो प्रतिवेदन मार्फत जाहेर गर्न चाहन्छु। हालसम्म सम्पादन गरिएका मुख्य मुख्य कार्यहरू: नगरपालिकाका जारी भएका ऐन, नियम, कार्यविधि, निर्देशिका मापदण्डहरू। हालसम्म बनेका ऐन सिद्धगंगा नगरपालिकाको प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन 2074, सिद्धगंगा नगरपालिकाको कृषि व्यवसाय प्रवर्धन सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2074, न्यायिक समितिले उजुरी कार्यवाही किनारा गर्दा अपनाउनु पर्ने कार्यविधिका सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2074, सिद्धगंगा नगरपालिकाको सहकारी ऐन 2074, सिद्धगंगा नगरपालिकाको आर्थिक कार्यविधि नियमित तथा व्यवस्थित गर्न बनेको ऐन 2074, सिद्धगंगा नगरपालिकाको आर्थिक ऐन 2075, सिद्धगंगा नगरपालिकाको विनियोजन ऐन 2075, सिद्धगंगा नगरपालिकाको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न बनेको ऐन 2075, सिद्धगंगा नगरपालिकाको शिक्षा ऐन 2075, सिद्धगंगा नगरपालिकाको आर्थिक ऐन 2076, अब 76 77, सिद्धगंगा नगरपालिकाको विनियोजन ऐन 2076 77, सिद्धगंगा नगरपालिकाको खानेपानी व्यवस्थापन गर्न बनेको ऐन 2076। हालसम्म बनेका नियमावली हो। नगर कार्यपालिका कार्य सम्पादन नियमावली 2074, नगरसभा तथा नगर कार्यपालिकामा रहने समितिको गठन तथा कार्य सञ्चालन कार्यविधि 2076। हालसम्म बनेका कार्यविधि निर्देशिका मापदण्डहरू: सिद्धगंगा नगरपालिकाको बजार अनुगमन निर्देशिका 2074, नगर कार्यपालिकाको बैठक सञ्चालन सम्बन्धी कार्यविधि 2074, सिद्धगंगा नगरपालिका पदाधिकारीको आचार संहिता 2074, सिद्धगंगा नगरपालिकाको विपद कोष व्यवस्थापन कार्यविधि 2075, सिद्धगंगा नगरपालिका करारमा प्राविधिक कर्मचारी व्यवस्थापन गर्ने सम्बन्धी कार्यविधि 2074, आधारभूत दर 1-5 को शिक्षक दरबन्दी मिलान तथा घटी वा बढी भएका शिक्षक दरबन्दीलाई आधारभूत तह कक्षा 6 र 8 माध्यमिक तहमा मिलान एवं समायोजन कार्यविधि 2075, स्थानीय राजपत्र प्रकाशन सम्बन्धी कार्यविधि 2074, सिद्धगंगा नगरपालिकाको आर्थिक सहायता वितरण सम्बन्धी कार्यविधि 2074, सिद्धगंगा नगरपालिकाको बैठक सञ्चालन सम्बन्धी कार्यविधि 2074, सिद्धगंगा नगरपालिकाको उपभोक्ता समिति गठन परिचालन तथा व्यवस्थापन सम्बन्धी कार्यविधि 2075, सिद्धगंगा नगरपालिकाको घर वर्गको निर्माण व्यवसाय इजाजत पत्र सम्बन्धी कार्यविधि 2075, सिद्धगंगा नगरपालिकाको बाल विवाह विरुद्ध कार्यक्रम सञ्चालन कार्यविधि 2075, सिद्धगंगा नगरपालिकाको नगरसभा सञ्चालन कार्यविधि 2075, सिद्धगंगा नगरपालिकाका अपाङ्ग भएका व्यक्तिको परिचय पत्र वितरण 2075, सिद्धगंगा नगरपालिकाका ज्येष्ठ नागरिक परिचय पत्र वितरण निर्देशिका 2075, सिद्धगंगा नगरपालिका कृषि अनुदान वितरण कार्यविधि 2075, सिद्धगंगा नगरपालिकाको पशु अनुदान वितरण कार्यविधि 2075, सिद्धगंगा नगरपालिकाको औषधि उपचार विपद तथा आर्थिक सहायता चन्दा वितरण सम्बन्धी एकीकृत कार्यविधि 2076, सिद्धगंगा नगरपालिकाको वार्षिक योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2076, सिद्धगंगा नगरपालिका एफएम व्यवस्थापन तथा सञ्चालन कार्यविधि 2076, सिद्धगंगा नगरपालिका स्थानीय ऊर्जा विकास सम्बन्धी निर्देशिका 2076, नदीजन्य पदार्थ उत्खनन, संकलन, ओसार पसार तथा नदीजन्य पदार्थमा आधारित उद्योग सञ्चालन सम्बन्धी कार्यविधि 2076। यसरी हामीले कार्यविधि नियम यसरी बनाएको कुरा मैले यो अनुशिक्षण कार्यक्रम मार्फत नेपाली कंग्रेस आबद्ध साथीहरूसँग जानकारीको लागि प्रस्तुत जसरी गरिएको छ, योलाई ध्यानपूर्वक बुझी कुनै कुरा नबुझेको कुरा टिप्पणीमा गर्नुहुने चाहिँ कुरा मैले अनुरोध गर्दै अहिलेसम्म हाल गरिएका सम्पन्न कार्यहरू हासिल गरेका मुख्य उपलब्धिहरू सडकतर्फ 18 किलोमिटर सडक ग्राभल गरिएको, 250 मिटर सडक कालोपत्र गरिएको, यसमा केही बढी छ तर यहाँ गरिएको मात्रै कुरा गरेको छ, हाल सम्पन्न हुने कुरामा बाँकी छ। नयाँ ट्रेक साल बसाली कच्ची सडक मर्मत तथा सुधार 650 वर्ग किलोमिटर, 650 किलोमिटर हामीले सडक साल बसाली सडक मर्मत गरेका छौँ। ऋषि तथा शहीदहरूको नामाकरणबाट का नाममा सडकहरूको नामाकरण गरिएको छ। ठाडा अमराई जुकेना ऐरावती सडकलाई पतञ्जलि मार्ग भनेर घोषणा गरिएको छ। विक्रम पाप र चाग्ला बखोर धानखोलालाई शहीद किशन सिंह इच्छुक शहीद मार्ग भनेका छौँ। 54 खरबट्टी हरे सडक शहीद तारा र तेज प्रसाद पौडेलको नाममा शहीद तारा तेज सडक नामाकरण गरेका छौँ। सीतापुर सुवर्णखाल मन्दिर नेताका सडकलाई शहीद हाम्रा शहीद मीन प्रसाद र एके प्रसाद लीलाधर न्यौपानेको नामबाट शहीदको नाममा शहीद स्मृति मार्ग भनेर गरेका छौँ। विक्रम गल्ली बग्र सडकलाई शहीद डीपी थापा मार्ग भनेर घोषणा गरेका छौँ। यसै खानेपानी लिफ्ट सिस्टमको खानेपानी र करिब 5,000 जनसङ्ख्यालाई खानेपानी सिस्टमको सुविधा उपलब्ध गराएका छौँ। भवनतर्फ शहीद स्मृति भवन निर्माण, कृषि उपज सङ्कलन केन्द्र निर्माण, मन्द्रे सीतापुर पावर चारकोटा पक्की विद्यालय भवन निर्माण, वडा नम्बर 9, 8, 7 मा 2 कोठे ट्रस्ट विद्यालय भवन निर्माण गरिएको, विभिन्न बायोखोप स्वास्थ्य इकाइ भवनहरू निर्माण र 11 र 14 मा कृषि तथा बायोखोप निर्माण गरिएको। कृषि तथा पशुपालन तथा हाते ट्र्याक्टर, विभिन्न तरकारी, घाँस, खाद्य बाली, पशु पंक्षीको औषधि, टनेल, बर बोका वितरण गरिएको प्रशस्त रूपमा हामीले गरेका छौँ। संख्या किटान गरिएको छैन। उत्पादनमा आधारित अनुदान, उत्पादनमा आधारित अन्तर्गत गत आबमा कार्यविधिले तोके बमोजिम मासु, दुध, अन्डा, कृषि, तरकारी, फलफुल लगायतका जसरी हामीले घिउमा हामीले महमा दिने गरेका छौँ, माछामा दिने भनेका छौँ। यसरी हामीले उत्पादनमा आधारित कार्यविधि बनाएर हामीले यो कार्य प्रारम्भ गरेका छौँ। यसरी मौरी पालन पकेट क्षेत्र पनि हामीले निर्माण गरिएको छ। नर्सरी तथा दुध बोक्ने भाँडा लगायतका कृषिमा अनुदान दिने कार्यक्रम प्रारम्भ गरेका छौँ। दलितहरूको लागि सुधारिएको आहार सुधारका लागि व्यवस्था गरेका छौँ। महिलाको लागि दुना टपरी बनाउने, मेसिन खरिद गर्ने, सञ्चालन गर्ने, सिलाइ कटाई, झोला बनाउने, मुडा बुन्ने र अहिले थाकलको पातबाट झोला र टोपी बनाउने सिलाइ सम्बन्धी जुन चाहिँ तालिम दिने, क्षमता विकासको तालिम दिने पनि प्रारम्भ भएको छ। अपाङ्गतर्फ व्हीलचेयर, बैशाखी परिचय पत्र वितरण तथा क्षमता विकासका तालिम भएको छ भने अहिले सिद्धगंगा नगरपालिकाका हरेक अपाङ्गले आफूले चाहेको सहायता सामग्री हामीले व्यवस्था गरेका छौँ। युवाका लागि वडादेखि नगरसम्म खेलकुद, सिकर्मी तालिम, डकर्मी तालिम, कपाल काट्ने तालिम, प्लम्बिङको तालिमको पनि हामीले व्यवस्था गरेका छौँ। ज्येष्ठ नागरिकको लागि ज्येष्ठ नागरिक भवन निर्माण गरिनुका साथै 80 वर्षदेखि माथिका ज्येष्ठ नागरिकहरूलाई प्रत्येक नागरिकलाई ब्ल्याङ्केट दिने व्यवस्था गरेका छौँ।
स्वास्थ्यतर्फ स्वास्थ्य बिमा सायद मलाई लाग्छ जिल्लामै पहिलो स्वास्थ्य बिमा गर्ने नगरपालिकाको रूपमा हामीलाई उभाएका छौँ। विभिन्न 16 स्तरमा स्वास्थ्य इकाइ थप गरी दुर्गममा बसोबास गर्ने नगरवासीलाई स्वास्थ्य सेवाको उपलब्ध गराएका छौँ। औषधिको पर्याप्त व्यवस्था गरेको छ नगरपालिकाबाट। अन्य विविध कार्यहरू 3वटा झोलङ्गे पुल सम्पन्न गरेका छौँ। 3वटा झोलङ्गे पुल हालै सम्पन्न हुने अवस्थामा छन्। सडक गुरु योजना हामीले बनाइसकेका छौँ। आवधिक नगर विकास योजना, नगर वास्तुचित्र निर्माण गरेका छौँ। पर्यटन गुरु योजना हामीले निर्माण गरिसकेका छौँ। यसरी सडक गुरु योजना समेत 5वटा गुरु योजना हामी नगरपालिकाबाट हामी तयार गरेर अगाडि बढिसकेका छौँ। शिक्षक दरबन्दी मिलान जस्तो जटिल कार्य अर्घाखाँचीमै सबैभन्दा पहिले सिद्धगंगा नगरपालिकाले गरेको कुरा पनि म तपाईँहरूसँग मैले जानकारी गराउन चाहेको छु। नयाँ नगरपालिका कर्मचारीको अभाव, राजस्व शाखा स्थापना नभएको, बजार क्षेत्र नभएको कारण नाप नक्सा समेत नहुने गर्दा, नक्सा पास समेत नहुने गर्दा समेत गत आबमा 2,40,04,000 आन्तरिक आर्जन गरिएको कुरा पनि मैले जानकारी गराउन चाहे। यसै सिलसिलामा हामीले पतञ्जलीको नामको पुस्तक तयार गरेर पुस्तक विमोचन पनि गरिएको छ। खरको छाना मुक्त कार्यक्रमलाई तीव्रताका साथ अगाडि बढाइएको छ। करिब अर्को वर्षसम्म 3 वर्ष अब हाम्रो कार्यकालभित्र सबैका घरको छाना, टिनको छाना मुक्त गर्ने कार्यक्रमका साथ यो सिद्धगंगा नगरपालिका अगाडि बढेको कुरा पनि मैले जानकारी गराउन चाहन्छु। डमरू दह जलाशययुक्त बनाई हराभरा र सुन्दर बनाउन लिफ्ट पानीको व्यवस्था गरिएको छ। ढुङ्गा राख्ने स्मोतरी गर्ने कार्य तीव्रताका साथ अगाडि बढाएको छ। यसको लागि बजेट विनियोजन भई ठेक्का प्रक्रियामा अगाडि गएको छ भने लिफ्ट खाने पानी त्यो रिचार्ज गर्ने पानीको व्यवस्था समेत भइसकेको छ। अहिले केही निर्माण कार्यले गर्दा हामी त्यसलाई यसलाई स्टार्ट गरेका छैनौँ, पानी हामीले त्यहाँ बगाएका छैनौँ। यो हाम्रो यो काम सम्पन्न भइसकेको छ। नगरपालिकाको कार्यालय भवन, स्वास्थ्य इकाइ भवन, आँखा अस्पताल, क्याम्पस, वडा कार्यालय भवनका लागि करिब 60 रोपनी जग्गा निशुल्क प्राप्त गरी भवनहरू निर्माण गर्ने काम सुरु भइरहेको छ र यो कार्य ठेकापट्टामा जाने तयारीमा गएको छ। केही ठेकापट्टा भइसकेका छन् भने केही ठेकापट्टा को तयारीमा गइसकेको कुरा पनि मैले जानकारी गराउन चाहन्छु। नगर स्तरीय बस पार्क निर्माण, नगर स्तरीय क्रिकेट तथा खेल मैदानको निर्माण कार्य सुरुवात भइसकेको छ। नगरपालिकाका 14 वार्डबाट विद्यालयलाई नमुना विद्यालयको रूपमा सुरुवात गरिएको छ भने शिक्षक दरबन्दी मिलान गर्ने जस्तो जटिल कार्य गत आर्थिक वर्षमा सम्पादन गरिएको छ भने जुन कार्य जिल्लामै पहिलो कार्य हो। यसै गरी हामीले यो नगरमा तीनटा एम्बुलेन्सको व्यवस्था भइसकेको छ र हामीले निशुल्क रूपमा एउटा एक्स्ट्रा बेटर पनि हामीले प्राप्त गरिसकेका छौँ भने 14 वार्डमा यातायात सुविधाको लागि मोटरसाइकलको पनि व्यवस्था गरिसकेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कतिपय कुरा संक्षेपमा मात्रै भनिएका छन्, धेरै कुराहरू गर्न बाँकी छ, धेरै कामहरू हामीले गर्न बाँकी रहेका कुराहरू हामीले भनिरहेका छैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जिल्ला स्तरीय नेता साथीहरूसँग मेरो अनुरोध छ, हामी सिद्धगंगा नगरपालिकामा हामीले बार बार भनिरहेका छौँ, भौगोलिक रूपमा विकट छ, ठुलो छ, अशिक्षा गरिबीबाट पछाडि परेको यो सिद्धगंगा नगरपालिका भूगोलमा 730 वर्ग किलो, अहिले हामी नक्सामा 610 वर्ग किलोमिटर हामी प्रमाणित रूपमा भए पनि 120 वर्ग किलोमिटर हाम्रो जमिन कपिलवस्तुको नक्सामा परेकोले नक्सा सुधारको लागि प्रयास गरिरहेको कुरा पनि मैले जानकारी गराउन चाहे।